दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले सदाझैँ पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, कञ्चनपुर जिल्लाको महेन्द्रनगर आधुनिक र व्यवस्थित सहरको रूपमा परिचित छ। तत्कालीन राजा महेन्द्रले परिकल्पना गरेको महेन्द्रनगरमा आधुनिक र व्यवस्थित सहर बसे पनि आधारभूत पूर्वाधार निर्माणको काम भने हुन सकिरहेको थिएन। महेन्द्रनगरवासीको माग र चाहनालाई सम्बोधन गर्दै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय मार्फत हाल महेन्द्रनगरलाई आधुनिक र व्यवस्थित सहरको रूपमा परिणत गरिएको छ। महेन्द्रनगरभित्र रहेका सडक र फुटपाथलाई व्यवस्थित बनाइएको छ, जसको कारण महेन्द्रनगरवासीको दैनिकी नै बदलिएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
महेन्द्रनगर देशकै पुरानो योजनाबद्ध सहरको रूपमा परिचित छ। तत्कालीन राजा महेन्द्र विक्रम शाहले विक्रम सम्वत 2018 सालमा महेन्द्रनगरमा योजनाबद्ध बस्ती निर्माण गर्ने घोषणा गर्नुभएको थियो। महेन्द्रनगरलाई व्यवस्थित र सुविधा सम्पन्न बजारको रूपमा विकास गर्ने उद्देश्यले योजनाबद्ध सहर निर्माण गरिएको थियो। कञ्चनपुर जिल्लाको सदरमुकाम समेत रहेको महेन्द्रनगर व्यापारिक केन्द्र पनि हो। गुरु योजना अनुसार 5वटा गल्लीमा विभाजित गरेर सडक, खुला क्षेत्र, हरियाली पार्क सहितको बस्ती स्थापना गर्ने काम भएको थियो। तत्कालीन समयमा योजनाबद्ध सहर निर्माणका लागि आवश्यक पूर्वाधार निर्माण गरे पनि भौतिक पूर्वाधार निर्माणको काम व्यवस्थित रूपमा अघि बढ्न सकेको थिएन। बजार क्षेत्रको आवश्यकता अनुरूपको व्यवस्थित सडक, फुटपाथ, हरियाली पार्क निर्माण हुन नसक्दा बजारवासीहरूले पूर्वाधार निर्माणको उपभोग गर्न पाइरहेका थिएनन्। महेन्द्रनगरवासीले योजनाबद्ध सहरभित्र आधुनिक र सुविधा सम्पन्न पूर्वाधार निर्माणको प्रतीक्षा गर्दै आएका थिए। महेन्द्रनगरवासीको माग र चाहनालाई सम्बोधन गर्ने गरी सहरी विकास तथा भवन निर्माण विभाग क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइ कैलाली मार्फत सडक, फुटपाथ, खुला क्षेत्र लगायतका पूर्वाधारको स्तरोन्नति गरेसँगै महेन्द्रनगरको मुहार नै परिवर्तन भएको छ। अस्तव्यस्त सहरबाट महेन्द्रनगरले हाल आधुनिक र व्यवस्थित सहरको रूपमा परिचय बनाएको छ। 3 वर्ष अघि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सुरु भएको आयोजनाले बजार क्षेत्रमा व्यवस्थित रूपमा पूर्वाधार बनेसँगै स्थानीयवासी निकै खुसी भएका छन्।
पहिलोभन्दा अहिले धेरै सजिलो भएछ। पहिलोभन्दा धेरै अब सिस्टमेटिक तरिकाले बस्ने भयो, सिस्टमेटिक पार्किङ भयो, सिस्टमेटिक बाटो भयो, सिस्टमले गएपछि राम्रो हुने भयो नि त। पहिले अलिअलि त्यही झोलामै कहिले काहीँ कहिले खाल्टो कहिले खुल्टो थियो, अहिले चाहिँ सम्म भएछ, राम्रो छ। कुनै गाडी पनि आउँछ त राम्रो, टुरिस्ट आउनलाई पनि राम्रो भयो नि त पहिलेभन्दा राम्रो। यसलाई त धन्यवाद दिने काम हो नि त, काम गर्नेलाई त राम्रै भन्नु पऱ्यो हामीले।
सबैभन्दा सजिलो भएको छ, पानीको सजिलो छ, अनि यो फोहोर मैला छैन, दुर्गन्ध छैन, मच्छरहरू छैनन्, अन्य अरू पनि सब ठिकठाकै भएको छ अहिलेकोसम्म।
यति राम्रो हामीले अरू चाहिँ त्यहाँ अरू रोड बनाउँदाखेरि देखेका थिएनौँ। एकदमै व्यवस्थित छ र होइन साइडमा नाला पनि एकदमै राम्रो बनाएको छ।
महेन्द्रनगरको मुख्य सडक र भित्री सडक गरी हाल 14 किलोमिटर सडकको स्तर उन्नति गर्दै असफाल्ट कंक्रिट मार्फत कालो पत्रे गर्ने कार्य सम्पन्न गरेसँगै बजारवासी उत्साहित भएका छन्। 2077 सालबाट सुरु भएको सडक निर्माणको काम निर्माण व्यवसायी एचआईसी लामा जेभीले गरेको हो। भीमदत्त नगरपालिकाभित्र निर्माण गरिएको सडक, फुटपाथ लगायतका संरचना निर्माणको काम सम्पन्न भएको निर्माण व्यवसायी जेटाइसी लामा जेबीका प्रोजेक्ट म्यानेजर भूपेन्द्र सिंह बताउनुहुन्छ।
यो राजा महेन्द्रको पालामा भएको प्लानिङ सम्बन्धित स्थानीय निकाय या कसैले पनि आफ्नो एउटा रकमले नभएर, बजेटले नभएर पनि हुनसक्छ। पहिले यहाँको गल्लीको अवस्था बाटो अति नै साँघुरो थियो, जसमा एक्सिडेन्ट हुने चान्स धेरै देखिएको थियो र दुईवटा गल्ली बिचको अवस्थाको त्यहाँको अवस्था हेर्ने हो भने अझ नाजुक अवस्था थियो, यानि कि हिँड्दा खुट्टा छामेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो। अहिले आएर जुन हामीले व्यवस्थित तरिकाले सबै कुरो गऱ्यौँ, यो चाहिँ साह्रै सुन्दर, अति राम्रो र एउटा पार्किङको व्यवस्थासहित भएको हामी देख्न पनि सक्छौँ। हामीले यहाँ सौन्दर्यकरणको लागि चाहिँ एउटा पहिलो कुरो फुटपाथ बनायौँ, दोस्रो सडक चौडा बनायौँ, तेस्रो पार्क बनायौँ, अर्को यो गाडी मोटरसाइकल पार्किङको बनायौँ र अझ यसमा नयाँ नयाँ भनेको चाहिँ साइकल ट्र्याक बनायौँ। रोड मार्किङहरू गर्दा हरेक ठाउँहरूमा एउटा सुन्दरता त्यसरी बनाएको हामीले अवस्था छ।
सहरी विकास मन्त्रालयले तय गरेको सहरी सडकको मापदण्डलाई अनुसरण गरेर सडक निर्माण गरिएको छ। सडकको दायाँ बायाँ फराकिलो फुटपाथ निर्माण गरिएको छ। सडकको बीचमा बिरुवा रोपेर हरियाली प्रवर्धन गरिएको छ। देशकै पहिलो नमुना सडकको रूपमा यहाँको सडकलाई स्तर उन्नति गरिएको छ। सडकसँगै पैदल यात्री आवत जावत गर्नका लागि फुटपाथ र पैदल यात्रुहरूको आरामका लागि ठाउँ ठाउँमा विश्रामस्थल निर्माण गरिएको छ। सडक निकै आकर्षक र सुन्दर देखिएको छ। आधुनिक र व्यवस्थित बनाउने काम भएको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइका आयोजना व्यवस्थापक रमेश थिङ बताउनुहुन्छ।
राजा महेन्द्रको पालामा चाहिँ यो चाहिँ सहरीकरण सुरु भएको हो हैन, तर अब त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन सकिरहेको थिएन र त्यसैलाई मध्यनजर गरेर यो एडिबीको सहयोगमा यो क्षेत्रीय सहरी विकास आयोजना मार्फत त्यहाँ लगानी भइरहेको छ। त्यसलाई कसरी व्यवस्थित बनाउने, कसरी चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ व्यापार व्यवसाय लगायत विभिन्न दृष्टिकोणले चाहिँ त्यो क्षेत्रको चाहिँ सर्वाङ्गीण विकासको लागि अगाडि बढ्छ भन्ने उद्देश्यका साथ चाहिँ अगाडि बढेको हो। र यो चाहिँ भारतको सीमा नाका नजिक पनि अवस्थित रहेको हुनाले सीमाको व्यापार व्यवसाय सीमाबाट हुने र चाहिँ पर्यटनको समेतलाई चाहिँ मध्यनजर गरेर र पुरानो सहरलाई अझ व्यवस्थित र चाहिँ जनतामुखी बनाउनको लागि त्यसलाई चाहिँ सहरीकरण चाहिँ अझ व्यवस्थित र उन्नत बनाउने हेतुले एडिबीको सहयोगमा हामीले लगानी गरेका हौँ।
सडकसँगै निर्माण गरिएको फुटपाथमा बालबालिका र वृद्ध वृद्धालाई समेत ध्यान दिएर पूर्वाधार निर्माण गरिएको छ। फरक क्षमता भएका नागरिकहरूलाई समेत ध्यान दिँदै टेक्सटाइल मार्फत फुटपाथ निर्माण भएको छ। विदेशकै झल्को दिने गरी आधुनिक र सुविधा सम्पन्न रूपमा सडकसहितको पूर्वाधार निर्माण हुँदा यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
यस आयोजनाबाट निर्माण भएका सडकहरू, फुटपाथहरू, नालाहरू चाहिँ एकदमै जनताले प्रयोग गर्न सहज र सुविधायुक्त भएको सडक छ। र सडकहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जुन महेन्द्रनगरका चाहिँ मुख्य बजार क्षेत्रमा चाहिँ सडक हामीले निर्माण गर्दाखेरि जुन सडक जुन घर घरहरूको बिचमा चाहिँ एउटा गल्ली थियो, त्यो गल्लीलाई समेत हामीले चाहिँ स्तरोन्नति गऱ्यौँ र त्यहाँ त्यो स्तरोन्नति भएको स्थानमा चाहिँ हामीले त्यहाँ चाहिँ पार्किङको चाहिँ व्यवस्था गऱ्यौँ र अन्य ठाउँमा चाहिँ मुख्य बाटोमा चाहिँ हामीले सडक पेटीसहित चाहिँ हामीले सडक निर्माण गरेको भएर त्यहाँ पार्किङको समस्या नहुने र त्यहाँ भएका पसलहरू लाई चाहिँ व्यापार व्यवसायमा समस्या नहुने भएको हुनाले त्यहाँका चाहिँ पब्लिकहरूले यो विकासलाई एकदमै ओन गरेको छ, उहाँहरूले चाहिँ अपनत्व लिनुभएको छ। तसर्थ यो चाहिँ त्यहाँ एकदमै चेन्जेस आएको छ।
विगतमा भएको सडक साँघुरो र अस्तव्यस्त थियो। अहिले सोही सडकलाई स्तर उन्नति मार्फत फुटपाथ सहित फराकिलो बनाइएको छ। सडकमा साइकल यात्रुको लागि छुट्टै लेनको व्यवस्था गरिएको छ, जसका कारण साइकल यात्रुहरूलाई निकै सहज भएको छ। महेन्द्रनगरमा फरक पहिचान र विशेषता बोकेका 5वटा गल्ली रहेका छन्। गल्ली नम्बर 1 बजारको पहिलो गल्ली हो। यस गल्लीमा मेडिकल, हार्डवेयरका पसलहरू बढी छन् भने गल्ली नम्बर 2 मा ब्याङ्क, छापाखाना, इलेक्ट्रोनिक पसल र किराना पसलहरू छन्। गल्ली नम्बर 3 मा अधिकांश मेडिकलहरू छन् भने केही होटल पनि छन्। त्यस्तै गल्ली नम्बर 4 मा होटलहरू बढी छन् भने गल्ली नम्बर 5 मा पुस्तक पसल तथा ब्याङ्कहरू बढी छन्। मदन चोकदेखि बस पार्क मञ्च लाइनमा होटल तथा फेन्सी पसलहरू रहेका छन्।
झण्डै 62 वर्षअघि गुरु योजना बनाएर स्थापना भएको महेन्द्रनगरभित्रको भित्री गल्ली व्यवस्थित बन्न सकिरहेको थिएन। तर यस आयोजना सुरु भएपछि 5वटा गल्ली व्यवस्थित हुँदा यहाँको व्यापार व्यवसाय बढ्नुका साथै सर्वसाधारणहरू आवतजावत गर्न सहज भएको स्थानीय बताउँछन्।
वास्तवमा निश्चित यो राजा महेन्द्रले मतलब परिकल्पना गरेको यो चाहिँ कञ्चनपुर महेन्द्रनगर हो होइन। त्यसपछि एडिपीको यो प्रोग्रामले गर्दाखेरि अहिले वास्तवमा फुटपाथदेखि लिएर यो यातायातको मतलब एउटा सुविधा सम्पन्न मतलब सहर हुन गइरहेको छ।
फराकिलो अनि सफासुफ गरेर एकदम चटक्क बनिएको छ। पहिले हिँड्दाखेरि घुचमिच हुन्थ्यो, अब पेटी पनि बनाएको छ। पेटीमा आरामले पैदल यात्रीलाई पेटीमा जान एकदम मिलेको छ। सहरी विकासलाई अब धन्यवाद छ, एकदम राम्रो बनिएको छ।
विगतमा अव्यवस्थित रूपमा रहेका भित्री गल्लीहरूमा अहिले ड्रेन सहितको आरसीसी ढलान निर्माण गरिएको छ।
पार्किङको एकदमै चाहिँ समस्या थियो र जहाँ तहीँ चाहिँ पार्किङ गरिरहेको अवस्था देखिन्थ्यो भने अहिले हामीले चाहिँ जुन व्यवस्थित गऱ्यौँ, जुन खुला क्षेत्रलाई हामीले चाहिँ त्यसलाई अझ चाहिँ थप विकास गऱ्यौँ र त्यसलाई चाहिँ पार्किङको लागि चाहिँ स्पेस एलोकेट गरिदियौँ र त्यस कारणले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ पार्किङ गर्नलाई सहज भएको छ। र अर्को कुरा भन्नुपर्दाखेरि जुन जग्गाहरूको चाहिँ अलिकति चाहिँ अतिक्रमण हुन सक्ने थियो, त्यो समेतलाई पनि चाहिँ हामीले व्यवस्थित गरेर त्यसलाई पनि अतिक्रमण हुनबाट पनि जोगाएको अवस्था छ।
यसअघि पार्किङको समस्या झेल्दै आएका बजारवासी र सेवाग्राहीहरूलाई अहिले निकै ठूलो राहत भएको छ।
पहिलाभन्दा अलि राम्रै परिवर्तन आयो, तर आजभोलि यो नालाको व्यवस्थापन राम्रो गरिदिएको छ। त्यो भएर पार्किङको लागि पनि राम्रै गरेको छ व्यवस्थापन।
ढल बग्ने र दुर्गन्धित अवस्थामा रहेको 5वटा गल्लीको सुधार भएसँगै बजार क्षेत्रको पार्किङको समस्या समाधान गर्न महत्त्वपूर्ण योगदान दिएको छ। यसअघि घरअघि पार्किङ हुने गरेकोमा अहिले नमुनाकै रूपमा घरको दैलो र गेटअघि सवारी साधन पार्किङ निषेध गर्ने गरी सडकमा मार्किङ गरिएको छ। यसबाट गल्लीभित्र बसोबास गर्ने र व्यापार व्यवसाय सञ्चालन गर्नेहरूलाई ठूलो राहत भएको छ।
पहिलाभन्दा त अहिले धेरै राम्रो छ। यो नाली पनि बन्यो, यसमा पनि नाली बन्यो, मान्छे हिँड्ने बन्यो। यता साइडमा बजार पुरा देखियो, उतादेखि उतासम्म देखियो, पुरा एकदम राम्रो छ अहिले। त्यो एकदम राम्रो छ। हामी आफ्नो गाडी पनि त्यहाँ राख्छौँ, जो आयो त्यो हामी भन्छौँ कि पछाडि राख्नु पऱ्यो गाडी।
पहिलोभन्दा धेरै राम्रो भएको छ यसमा चाहिँ हैन। यसमा जो बनाउने छन् यसमा सबै साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। सबै चिज चाहिँ हजुरको चाहिँ यो हिसाबमा ध्यान दियो भने राम्रो छ।
पुरानो गल्लीलाई हाल स्तर उन्नति गर्नुका साथै बजार क्षेत्रमा रहेका बिजुलीका पोलहरू स्थानान्तरण गरेर थप व्यवस्थित बनाइएको छ। अधिकांश क्षेत्रको पोल सारिएको छ भने केही ठाउँमा पोल सार्न बाँकी रहेको छ। आयोजनाले महेन्द्र स्मारकलाई स्तर उन्नति गरेको छ। यसअघि इँटा बिछ्याइए पनि व्यवस्थित थिएन। हाल त्यसलाई भत्काएर इन्टरलक ब्लक राखिएको छ। स्मारकमा रहेको रुखलाई संरक्षण गर्दै प्रतीक्षालय बनाइएको छ। गाडी र मोटरसाइकल पार्किङ गर्ने स्थल बनाइएको छ। स्मारक स्थलमा व्यापारिक प्रायोजन स्थल पनि निर्माण गरिएको छ। सुधार गरिएको स्मारकले यस क्षेत्रका व्यापारीहरू खुसी भएका छन्।
जुन महेन्द्र पार्क छ, अब जुन सुरुमा चाहिँ अलि त्यति व्यवस्थित थिएन र हामीले त्यहाँनिर चाहिँ लगानी गऱ्यौँ र त्यसलाई लगानी गरिसकेपछि अलिकति हेर्दा पनि चाहिँ सहरी सौन्दर्यलाई नबिगार्ने गरेर र त्यहाँनिर चाहिँ भोलि चाहिँ स्ट्रिट मार्केटको रूपमा पनि त्यहाँ चाहिँ विकास गर्दाखेरि पनि फरक नपर्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ त्यो स्थानलाई चाहिँ हामीले त्यस स्तरोन्नति गऱ्यौँ र त्यस कारणले गर्दाखेरि महेन्द्र जुन नगर छ, भीमदत्त नगरपालिका, त्यस स्थान चाहिँ अलिकति फरक देखिएको छ।
आयोजना मार्फत भएको पूर्वाधार निर्माणको काम भएसँगै बजार क्षेत्रमा आर्थिक गतिविधि बढ्ने विश्वास यहाँका व्यवसायीले गरेका छन्।
पहिला यहाँको त्यति राम्रो उसमा थिएन, यसमा तल पनि इँटाको बलक बिछाएको थियो त्यति। अहिले जुन यो यसको भएको छ यति राम्रो विकास भयो हजुरको, जो अहिले आएर जो अहिले कार्य भइरहेछ एकदम धेरै राम्रो। यस भीमदत्त नगरपालिकाको एकदम लोकेसनै चेन्ज भइदियो कि एकदम यति राम्रो देख्ने मान्छेहरू पनि बाहिरबाट आएर हेर्ने मान्छेहरूलाई पनि यति खुसी छ कि माने उहाँहरूले भन्छ कि यो भीमदत्त नगरपालिका नेपालमा एउटा नमुना जस्तो नगरपालिका भयो भनेर सबैले यसको माने एउटा तारिफ पनि गरिरहेका छन् क्या हजुरको। र जति पनि यो गल्ली गल्लीहरू पनि पहिला बिचबिचका गल्ली पनि त्यति राम्रो थिएन, फोहोर थियो।
अहिले यति राम्रो डेकोरेसन भएको छ, तपाईँका गाडी पनि पछाडि राख्न सक्ने, गल्लीको पछाडिमा नि गाडीहरू राख्न सक्ने, मान्छेहरू पनि त्यहाँ अगर खाट लगाएर सुते पनि केही फरक नहुने, त्यति सफाइ र त्यति राम्रो कार्य भएको छ यहाँको।
आयोजनाले भीमदत्त नगरपालिकाभित्र करिब 22 किलोमिटर ड्रेन निर्माणको काम सम्पन्न गरेको छ। वर्षाको समयमा सडकमा पानी जम्न नदिने र सडकलाई थप व्यवस्थित बनाउन ड्रेन निर्माण गरिएको हो। विगतमा वर्षाको समयमा पानी जमेर हैरान हुने समस्या अहिले समाधान भएको छ।
पहिला त गनाउने यो भित्रै पस्या, अगाडि यो निचो हुनाले त हाम्रो त निचो पऱ्यो, किन अहिलेलाई हाम्रो त पानी पस्छ भित्र, यहाँ निचो भयो, यहाँ नाली उता गए, फावडाले बाउसाले यो नाली त ढल्काउने त्यहाँ पानी भित्रै पसन्थ्यो अगाडि हम आयामै। पछि यो थोडा थोडा पछि बनायो, बिचमा बनायो, अहिले राम्रो छ, अगाडिको राम्रो छ।
नगरपालिकाको वडा नम्बर 1, 4, 16 र 18 नम्बर वडाभित्र सडकसहितका पूर्वाधार निर्माणको काम भएको छ। आयोजना मार्फत सडक राम्रो बनेसँगै सेवा सुविधामा सहज भएको भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखक जोशी बताउनुहुन्छ।
यो एडिबीको कार्यक्रमले चाहिँ भीमदत्त नगरपालिकालाई टेवा पुगेको छ, किन भन्दा ठुलो रकम हुन्छ, ठुलो बजेट चाहिँ हामीले गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ एडिबीले चाहिँ अहिले चाहिँ हामीलाई केही टेवा पुगाएको छ जस्तो महसुस भएको छ। पालिकालाई मात्र नभइकन आम पब्लिकलाई पनि यो महसुस भएको छ। व्यवस्थित भीमदत्त नगरपालिकालाई बनाउनको निमित्त कार्यान्वयनतर्फ लाग्नु जरुरी छ, किन भन्दा बन्न त बन्यो, यसलाई चाहिँ कार्यान्वयनतर्फ लग्न पनि अझै समय लाग्छ। किन भन्दा हामी एउटा नागरिक हो, हामीले चाहिँ कुनै पनि के गर्दाखेरि रुलमा जानुपर्ने हुन्छ। त्यस कारणले चाहिँ हामी सभ्य नागरिक पनि हामीले बन्नुपर्छ जस्तो छ। पूर्वाधार त बने अनि सडक निर्माण त भए, त्यसलाई कार्यान्वयनतर्फ लग्न भएर हामी सभ्य नागरिक हामीले नै आफूबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि अहिले चाहिँ फुटपाथका कुराहरू छन्, त्यसमा चाहिँ एउटा अपाङ्गता मैत्री भनेर एउटा येलो कलरको चाहिँ रेजा लगाएको छ। सहरी विकास मन्त्रालयलाई पनि मैले धन्यवाद पनि हामीले दिन चाह्यौँ, संस्थागत हिसाबले धन्यवाद दिन चाह्यौँ। भीमदत्त नगरपालिकालाई समृद्ध भीमदत्त नगरपालिका गर्नमा टेवा पुगाएको छ र यसलाई चाहिँ कार्यान्वयनतर्फ, यसलाई सुशासनतर्फ, यसलाई चाहिँ विकास त भयो, तर यसलाई कार्यान्वयन गर्नको निमित्त पालिकाले मात्रै गरेर पनि हुँदैन। हामी सभ्य नागरिक कति छौँ भन्दा नागरिकबाट पनि सहयोग हुनुपर्ने आवश्यकता छ। सँगसँगै पालिका र नागरिकले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भोलिको दिनमा चाहिँ कुनै ठाउँमा पनि जुन आएको छ कार्यक्रम आएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नको निमित्त पालिका र यस पालिकाभित्रको नागरिकले साझेदारीमा हामीले चाहिँ सहयोग गर्न लागि यसलाई चाहिँ मेन्टेनेन्सका कुरा छन्, यसलाई मर्मत सम्वादका कुराहरू छन्, यिनलाई अगाडि बढायो भने भोलिको दिनमा हरियालीका साथसाथै समृद्ध पालिका बनाउनमा हामीबाटै सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
रातिको समयमा पनि पैदल यात्रुहरूलाई सहज रूपमा आवत जावत गर्नका लागि सडकको दायाँ बायाँ बत्ती जडान गरिएको छ। आयोजना मार्फत बजार क्षेत्रभित्र 768वटा स्ट्रिट लाइट र बजारको मुख्य मुख्य चोकमा 5वटा हाइमस्ट लाइट जडान मार्फत उज्यालो सहर बनाइएको छ।
रात्रिकालीन समयमा पैदल यात्रुहरूको सुविधाको लागि हामीले बनाएका हरेक सडकहरूमा चाहिँ स्ट्रिट लाइटको व्यवस्था गरिएको छ र ठाउँ ठाउँमा चोक चोकमा चाहिँ हाइमास्ट लाइट पनि जडान गरेको छ। त्यसले गर्दाखेरि एक किसिमको जीवन्त सहरको रूपमा चाहिँ अगाडि बढेको अवस्था छ।
आयोजनाबाट सञ्चालित कामलाई गुणस्तरीय बनाउनका लागि आयोजना, परामर्शदाता र निर्माण व्यवसायबीच त्रिपक्षीय समन्वयमा काम गरिएको थियो। परामर्शदाताले निर्माणमा प्रयोग गरिएको निर्माण सामग्री तोकिएको मापदण्ड अनुसार भए नभएको यकिन गरेर मात्र थप निर्माण गर्न दिने गरी यस आयोजनालाई सम्पन्न गरेको छ। आयोजनाले 5वटा गल्लीसहित महेन्द्रनगरदेखि एयरपोर्ट सडक, महेन्द्रनगर बजार क्षेत्रसँगै सालघारी सडक लगायतको स्तरोन्नतिको काम सम्पन्न गरेको छ।
यो संरचना चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो असारको अन्तिमसम्म सम्पन्न हुने अवस्था हुन्छ र त्यस पश्चात एक वर्षसम्म निर्माण व्यवसायको मेन्टेनेन्स पिरियड रहन्छ। त्यस अवधिमा कुनै पनि संरचनामा चाहिँ त्रुटि देखिएमा निर्माण व्यवसायीले त्यसलाई चाहिँ मर्मत समार गर्ने उहाँहरूको दायित्वमा पर्छ र त्यस पश्चात हामीले नगरपालिकालाई ह्यान्डओभर गर्छौँ। सम्पूर्ण संरचनाहरूको चाहिँ अपनत्व, जसलाई चाहिँ रेखदेख, त्यसको सम्वर्धन गर्ने विषय चाहिँ नगरपालिकाको जिम्मेवारीमा हुने भएको भएर त्यस पश्चात नगरपालिकाले यी सम्पूर्ण संरचनाहरूलाई चाहिँ दिगो बनाउन र त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोगमा आउनको लागि चाहिँ नगरपालिकाको एकदम अहम भूमिका हुन्छ र सँगसँगै नागरिकको पनि यसमा चाहिँ पूर्ण जिम्मेवारी हुन्छ र नागरिकले यसमा पहिले आफ्नो अपनत्व फिल गर्नुपर्यो। यी सबै संरचनाहरू हाम्रो लागि बनेका हुन् र यी बनेका संरचनाहरूको चाहिँ सम्वर्धन र जगेर्ना चाहिँ हाम्रो जिम्मेवारी हो र यसलाई चाहिँ दिगो बनाउनुपर्छ।
आयोजना मार्फत निर्माण गरिएको यस आयोजना देशकै नमुना आयोजनाको रूपमा देखिएको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।